नमस्कार। सधैँ आक्रोश हुँदै देश र जनताको लागि बोल्ने ज्ञानेन्द्र शाही आज भने आफ्नो फ्यामिली ब्याकग्राउन्ड लगायतको विषयमा चाहिँ भावुक भएर बोल्नु भएको छ। एकैछिन यो भिडियो हेर्नुहोला।
सीए पास गरे होइन भाइ, हेर मैले पटक पटक पनि भनेको छ, म चाहिँ सीए फाइनलको विद्यार्थी हो, पढेको हो, 4-5 वर्ष पढियो, सबै गरियो, फेरि पढेर पास गर्न नसक्ने पनि उमेर पनि थियो, छ पनि, अझै पनि गर्न सकिन्छ। कैयौँ दाइहरूले 40-45 वर्षमा पास गरेका हुन्छन् गएर। अब हामीसँगै एकजना दाइ पढ्नुहुन्थ्यो, उहाँ चाहिँ 35 वर्षको हुनुहुन्थ्यो त्यतिखेर पढ्दाखेरि। अब पढियो, अब त्यस्तै विषम परिस्थिति भयो, बुवा बिरामी हुनुभयो, बुवालाई क्यान्सर थियो, आमालाई क्यान्सर भयो, म नेपाल आउनुपर्ने भयो। पढ्नभन्दा पनि त यहाँ कमाएर बाबुआमाको उपचार गर्नु पर्यो नि भाइ।
अच्छा,
मेरो शिक्षाभन्दा ठुलो त मेरो बुवा आमा हो नि। म नेपाल आउँदाखेरि मैले त्यतिखेर व्यापार नगरेको भए मेरो बुवालाई मैले 7 वर्ष बचाउन सक्दैन थिएँ। मेरो अगाडि दुईवटा अप्सन थियो भाइ, हेर, दिल्लीमै बसेर फेरि फर्दर स्टडी गर्ने र बस्ने कि यहाँ बुवालाई बचाउने। मेरो बुवालाई क्यान्सर भएको 2072-73 सालमा, 72 सालमा भुइँचालो लगत्तै मेरो बुवालाई क्यान्सर भएको। अनि मैले दोस्रो अप्सन रोजेँ, मेरो बुवाभन्दा ठुलो त मेरो पढाइ होइन। के भएको छ र भाइ, जागिर खाने न हो। पढ्नका लागि त ज्ञान लिने हो, सर्टिफिकेट लिने होइन नि। कैयौँ साथीहरू छन् मेरो अहिले सिए हुनुहुन्छ, मसँगै पढेका साथीहरू छन्, उहाँहरू काम गरिराख्नु भएको छ, जागिर खाइराख्नु भएको छ, म आफ्नो काम गरिरहेको छु। कुनै ज्ञानमा ममा कमी भयो उहाँहरूसँग सोध्छु, कुनै उनीहरूलाई कमी भयो मसँग सोध्छन्। तपाईँ भन्नु न, त्यो भने चाहिँ मैले रोज्नुपर्ने दुईवटा कुरा थियो, कि त बुवा रोज्नु पर्यो कि त पढाइ रोज्नु पर्यो। मेरो फर्स्ट प्रायोरिटी बुवा आयो। म गल्ली गल्लीमा सामान बेचेर मेरो बुवालाई मैले बचाएको। अहिले गएर हेर्न सक्नुहुन्छ, भक्तपुर क्यान्सरमा मेरो बुवालाई 72-73 सालमा क्यान्सर भएको। बुवालाई त्यतिखेर नै मर्नुहुन्छ भनेको थियो, उपचार नगरेपछि। उपचार गरियो, झन्डै झन्डै टन्नै पैसा खर्च भयो, किनकि एउटै केमो हानेको 80-82 हजार रुपियाँ लिन्थ्यो भने हप्तामा दुईवटा कि कतिवटा त केमो हान्नु पर्थ्यो। हामीले 1 वर्षसम्म लगायौँ करिब करिब। बुवा फिट हुनुभयो, पुरा तन्दुरुस्त भएर घर जानुभयो। डाक्टरले 5 वर्षभन्दा बढी बाँच्नुहुन्न भनेको थियो। हुर्क्यौँ, सँगै खायौँ। बुवासँग कमसेकम 7 वर्ष बढी समय मैले पाएँ मेरो बुवासँग। जीवनको सबभन्दा ठुलो शिक्षा मेरो
भनेको बुवालाई समय नै तोकिदिएको थियो।
पहिल्यै तोकेको थियो, 5 वर्ष भनेको थियो, तर बुवा 7 वर्ष बाँच्नु।
आमालाई पनि क्यान्सर नै हो।
आमालाई पनि क्यान्सर भयो, तर आमालाई बचाउन सकिनँ मैले, त्यो पीडा थियो कि मलाई। आमालाई क्यान्सर अलि ढिलो पनि थाहा पायौँ हामीले। फेरि पैसा भइदिए भए बचाउन सकिन्थ्यो कि जस्तो नि लागेको थियो होइन, तर थिएन केही पनि। अब हामीले ढिलो थाहा पायौँ, सायद दाइले चाहिँ बचाउनुहुन्थ्यो। मेरो दाजु चाहिँ साह्रै राम्रो मान्छे हुनुहुन्छ र आजसम्म यहाँ पुर्याउने सबभन्दा ठुलो हात यदि कसैको छ भने मेरो दाइको र मेरो बुवाको हात छ। सबैको दाइ त्यस्तो हुँदैन भाइ, छुटिएर बस्छन्, के गर्छन् होइन। हामी आज पनि सँगै छौँ र अहिले पनि मेरो दाइले तपाईँलाई थाहा छ, फोन गरेर भन्नुहुन्छ कि ओइ पैसा छ कि छैन, पैसा पठाइदिनु। अहिले घर गयो भने कपडा ल्याएर किनेर राखेको हुनुहुन्छ,
के को व्यापार चाहिँ
जडीबुटी गर्नुहुन्छ मेरो दाजुले होइन। अहिले पनि तपाईँ घर जानुभयो भने मेरो दाइले मलाई कपडा ल्याइदिए हुन्छन् कि। अहिले पनि म मेरो दाइको सबभन्दा सानो मान्छे हो र अहिले म घर गएँ भने अस्ति पनि अहिले कपाल अलिक ठुलो भइसक्यो होइन, जहिले पनि काइँयो लगेर कर कर कोरिदिने हो कि, आज पनि अस्ति पनि कोर्दै हुनुहुन्थ्यो होइन। त्यो दसैँभन्दा अगाडि बुवा बिरामी हुँदा अगाडि गएको पुरा ए भएन यता गर उता गर होइन, त्यो चट्ट गराइदिनुहुन्छ। त्यो सबैको दाइ त्यस्तो पाइँदैन भाइ।
जस्तो अब यो उमेर होइन 33 वसन्त पार गर्दै गर्दाखेरि 32 पार गर्नुभयो, 33मा हुनुहुन्छ होइन। अब बुवा आमाको पीडा, घरको आर्थिक अवस्था पनि दाइले भनेअनुसार सामान्य नै हो होइन।
सामान्य छ। अहिले पनि हाम्रो त्यस्तो केही छैन, ठुलो पनि छैन, बढी पनि छैन, कम पनि छैन, खाना लाउन पुग्छ।